एभ्रिवान, सबैलाई नमस्ते। म Bina Shrestha, welcome back to my YouTube channel. सबै सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि सन्चै छु। अनि आज चाहिँ म किन यस्तो कपाल सपाल फिजाएर आएको छु भने मैले लामो कपाललाई चाहिँ काटिसकेको छु र फेरि मैले आज मेरो यो यस्तोमा कालो, एकदम कालो छ नि त, अनि मैले आज कलर गर्न गइरहेको छु साथीहरू। त्यही भएर मैले यहाँ कपाल यसरी फिजाएर आएको छु। कस्तो हुन्छ आजको फुल भ्लगमा मेरो कलर, कपालमा कसरी कलर लाइन्छ, कस्तो तरिकाले कलर लुक कस्तो देखिन्छ हेर्नलाई हेरेर फुल भिडियो हेरेर हेर्नुहोला। अब मेरो कपालमा कलर गर्न गइरहेको छु। अब कलर गरेको फुल भिडियो वाच गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्नुहोला। हस् त, इन्जोय the video. ए साथीहरू, टावल लाउने अनि टावल लाएपछि प्लास्टिक पनि लाउनु पर्छ, किनभने हाम्रो लुगामा कलर लाग्ने सम्भावना हुन्छ। अनि कस्टमरलाई पनि प्लास्टिकहरू लगाइदिनु पर्छ। यसरी प्लास्टिक लाएर यहाँ कपाल गर्नुपर्छ। फाइनल लुक कस्तो आउँछ साथीहरू, हेर्दै गर्नुहोला है। अहिले चाहिँ यस्तो छ। अब फाइनल लुक चाहिँ लाइट कलर गर्न आँट्दैछु, कस्तो देख्छ हेरौँ है साथी हो। कन्टिन्यू सुरु कलर गर्न आँटेको साथीहरू। कलर चाहिँ रेडी भइसकेको छ हाम्रो। ओके, आज चाहिँ मलाई सिस्टरहरूले लगाइदिनुहुन्छ कलर। अब चाहिँ कलर गर्न सुरु भइसकेको छ साथीहरू। मलाई चाहिँ दिदीले कलर गरिदिनु भएको। मेरो चाहिँ यो जरामा चाहिँ एकदम धेरै कालो भएको थियो अनि मलाई अलिकति लाइट मन परिरहेको थियो, त्यही भएर मैले आज कलर गर्ने निर्णय गरेँ साथीहरू। यसरी पार्टिसन गर्नुपर्छ अनि हामीले मेन फोकस चाहिँ जरामा गरेर हामीले यसरी जरा मात्रै गर्दा पनि हुन्थ्यो। मलाई चाहिँ अलिक लाइट लाउन मन लागेर अनि फुल सबै कपालभरि नै लाउनु चाहिरहेको छु मैले चाहिँ। यसरी पार्टिसन गर्दै यसरी बिस्तारो लगाइदिनुपर्छ। यस्तै तरिकाले लाउँछौँ हामी कस्टमरहरूलाई पनि। हजुरहरू बिगिनर हुनुहुन्छ भने पनि मेरो यो भिडियोले हजुरहरूलाई हेल्प हुनेछ, केही सहयोग हुनेछ। सेम यही हो प्रोसेस कलर लाउने चाहिँ, ब्लिच गर्ने चाहिँ अर्कै छ। यो चाहिँ कलर मात्रै हो, वान कलर मात्रै हो। मान्छे नआएको बेला मैले चाहिँ मौकामा चौका हानेर लाउन लगाइहालेको। हामी पार्लरमा काम गर्ने भएपछि चाहिँ यस्तो पार्लरमा यसो लिने सर्भिसहरू चाहिँ हामीलाई पैसा लाग्दैन, यसो भ्याउँदा भ्याउँदा गर्नुपर्छ। अनि आज न्यू लुक कस्तो देखिन्छ, एक्साइटेड छु म। यसरी पार्टिसन बिस्तारो गरिदिनुहुन्छ दिदीले, अत्तालिनु हुँदैन, आत्तिनु हुँदैन, कुनै पनि काम गर्दा यसरी नै गर्नुपर्छ। अनि त्यही भएर आज एकदम म बिकियर भएर भिडियो बनाएको। हिजो चाहिँ के भएर कपिराइट लागेको रहेछ अरे भने मैले चाहिँ त्यो बहिनीले मोबाइल चलाउँदै थियो अनि त्यही भएर त्यो गेम खेल्दै थियो नि त उसले, हिजोको भिडियोमा हजुरहरूले हेर्नुभएको छ भने। अनि मैले चाहिँ त्यही भएर कपिराइट लागेको होला। तिनवटा भिडियो त्यही एउटै भिडियोलाई तिनचोटिसम्म डिलिट गरेर अनि फेरि लास्टमा पोस्ट गरेँ, एडिट गरेँ, तिनचोटिसम्म एडिट गरेर मैले पत्तै पाइनँ क्या। त्यसरी स्क्रिनले पनि कपिराइट लाग्दो रहेछ, मलाई त कस्तो थाहा नभएको। अनि यसरी हामीले अगाडिको पाटा सकेपछि यसरी पछाडि पनि हामीले सेम प्रोसेसले नै गर्नुपर्छ। थोरै ठिक्क ठिक्क लिएर अनि पार्टिसन गर्दै सेम प्रोसेस हो, यसरी नै कलर गर्नुपर्छ। हजुरहरू पनि घरमा कलर ल्याएर घरमै कलर गर्न पनि सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ हामीले 20को डेभलपर हालेको छौँ।
यसरी नै लाउँछौँ हामी चाहिँ कलर। साथीहरू, मेरो भिडियो एकदम अल्छी लाग्दो भइरहेछ होला नि। अब के चाहिँ गर्नु, केही चाहिँ छैन अरू देखाउने नै मसँग भएकै देखाउन सक्ने क्षमता यति नै हो। बाहिरहरू देखाउँदा त राम्रो हुन्थ्यो नि, अब जाने समय पनि हुँदैन। बिहानै आयो ड्युटी अनि बेलुका जाँदा रात परिहाल्छ। अनि त्यस्तै साथीहरूसँग कहिले कहिले घुमेको ओरेको हाल्छु अब चाहिँ। अनि छुट्टी पनि एकैचोटि हुँदैन तिनैजनाको, अनि एक्लै कता घुम्न जानु। गर्मी पनि यति गर्मी छ, बेहोस हुने खालको गर्मी हुन्छ यता। यसरी नै गर्नुपर्छ। अनि भरे लास्टमा चाहिँ अनि त्यो टुप्पातिर पनि लाउनुपर्छ। यस्तै छ साथीहरू, मेरो दैनिकी कामहरू चाहिँ यही हो। अब म नेपाल गएर पनि यसलाई नै निरन्तरता दिउँ भनेर सोचिरहेको छु। आफूले गरे त हुने हो नि, होइन र साथीहरू? आफूले गर्दै नगरी अल्छी गरेर बस्यो भने त हुँदैन होला केही पनि। मन चाहिँ हुनुपऱ्यो, सबैभन्दा ठुलो कुरो मन हुनुपऱ्यो। तपाईँले जहाँबाट जे पनि गर्न सक्नुहुँदो रहेछ क्या। मैले अहिले यस्तो अवस्थामा त भिडियो गरेर अपलोड गरिराखेको छु। अझै म दिनको दिनमा एउटा भिडियो चाहिँ हाल्छु भन्ने मैले आशा गरेँ, के अरे गर्न सक्छु भन्ने मैले विश्वास गरेको छु। दिनमा एउटा भिडियो चाहिँ यसरी अब चाहिँ लास्टमा खेलाउँदै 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 यसरी गर्नुपर्छ। अनि सबैतिर यसरी मच गर्नुपर्छ, यसलाई सबै मिक्स गरेर। अब चाहिँ साथीहरू, मेरो कपाल धुने बेला भइसकेको छ। यो हजुरहरूको रुट्स फुलेको छ भने चाहिँ 45 मिनट अनिवार्य राख्नुपर्छ। मेरो चाहिँ फुलेको छैन नि त कपाल, त्यही भएर मेरो चाहिँ 35 मिनटदेखि 40 मिनटसम्म, 30देखि 35 मिनटसम्म राख्यौँ हामीले। त्यति बेरसम्म राख्दा चाहिँ कलर टिपिसक्छ। अनि यसरी मजाले धुनुपर्छ। कस्तो आयो होला भनेर म चाहिँ सोच्दै थिएँ यतिखेर चाहिँ। अनि दिदीले मजाले धोइदिनु भयो। अब फाइनल लुक पनि आइहाल्छ साथीहरू। यसरी नै कस्टमरको पनि हामीले यसरी नै धुन्छौँ। यसरी नै। अनि मजाले यो पहिला कलर पखालेर, कुना काप्चामा भएको कलरहरू सबै मिची मिची धोएर पखालेर अनि स्याम्पू, फेरि स्याम्पू एड गरेर अनि त्यसलाई मजाले सफ्ट तरिकाले हात एकदम हार्ड नचलाइकन बिस्तारो स्लोली स्लोली त्यसलाई उनीहरूलाई पखाल्नुपर्छ स्याम्पू। अनि त्यस पछाडि फेरि अनि ट्रिटमेन्ट यो कन्डिसनर लगाएर अनि हामीले फाइनलमा त्यसरी लगाएर अनि पखालिदिनुपर्छ। अनि त्यस पछाडि सुकाउनुपर्छ। हाई साथी हो, मेरो यस्तो भएको छ फाइनल लुक। कलर चाहिँ यस्तो खालको कलर गरेको थिएँ मैले, लाइट कलर गरेको थिएँ। यतिको कलरले चाहिँ म सुहाउँछ कि भनेर गरेको थिएँ। साथीहरू, कस्तो भएको छ मेरो कपाल, कस्तो भएको छ? मलाई चाहिँ कति धेरै मन पर्यो। Wow, nice colour. Final look साथीहरू, यो चाहिँ मेरो अलिअलि मेकअप पनि गरेर आएँ अनि राम्रै भएको। के गर्नु, जति अनुहार राम्रो नभएपछि त मेकअप जति मेकअप गरे पनि राम्रो देख्दैन। यस्तै छ कलर चाहिँ, I like this. तल चाहिँ यो सेम कलर हो, तर लाइट उतो भएर यस्तो देखिएको, सेम कलर आएको छ साथीहरू। हवस् त साथीहरू, आजलाई मेरो भिडियो फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो भिडियोमा छिटो छिटो लाइक गर्नुहोस्, छिटो लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला प्लिज प्लिज। हवस् त, आजलाई मेरो भिडियो यति नै। जहाँ हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। बाई बाई, आफ्नो लाइफ इन्जोय गर्नुहोला। अर्को भिडियोमा भेटौँला। म बिना श्रेष्ठ, बाई बाई।